त्यसै नेपालको ड्राइभरहरूलाई हेर्नु, डबल काम गर्नुपर्छ आफैले नै।
भिडियो खिचिदिनु त।
ल हेर्नुहोस्, यस्तो छ।
छोटो छोटो भिडियो दुई तिनवटा बनाइदिनु त, भरे तिनीहरूले।
ल हेर्नुहोस्, यस्तो काम गर्नुपर्छ नेपालको ड्राइभर होइन। ल हेर्नु, यो गाडी हेभी ड्राइभर, नेपालको हेभी ड्राइभरको काम।
हेभी ड्राइभर।
ल हेर्नुहोस्, यस्तो होइन त नि
मेरो मेरो।
मामा, यही हो नेपालको हेभी ड्राइभरको काम।
हजुर।
किन यस्तो हुँदैन? के काम गर्न हेल्पर दिँदैनन्?
अँ, हेल्पर हुँदैन।
अनि आफैले हो?
एक्लै हो।
अनि यो टिप्पर सबै आफैले भर्ने हो तपाईँले?
अँ, भरिसक्ला।
ओ my God, कति घन्टा लाग्छ हौ मामा यो भर्नलाई?
लाग्छ 3 घन्टा।
3 घन्टा एउटैले। अनि आफैले भर्ने आफैले, अनि वहाँ लगेर झार्ने ठाउँमा पनि आफैले हो?
अँ।
वहाँ झार्न त सजिलो छ नि, यो उठ्छ होइन? ए बुम उठ्छ होइन?
रुम उठ्छ के अरे, इँटा र ब्लक चाहिँ आफै।
ए अनि आफैले हो त्यो पनि? अनि साहुहरूसँग मलाई के अरे काम गर्ने भाइहरू दे भनेर भन्नुभयो होइन तपाईँले?
दिँदैनन् क्या।
काहीँ पनि दिँदैनन् कि तपाईँकोमा मात्रै हो?
हाम्रो पनि मात्रै हो।
अरूकोमा त दिन्छन्? ए अनि हेभी ड्राइभरको कति हुन्छ स्यालेरी मामा?
ए, त्यही 20-25 हजार हो। 20-25 हजार।
20-25 हजार हुन्छ? अनि 1-1.5 लाख, 80,000, 70,000, 80,000, 90,000, 1 लाख खान्छन् भन्छन् त हेभी ड्राइभर त।
ए, त्यो अर्कै ड्राइभर हो, यस्तो ड्राइभर।
अँ?
त्यो अर्कै।
अनि तपाईँ त कस्तो सोझो ड्राइभर हो मामा यार, सबै। हँ?
मेरो।
ल हेर्नुहोस्, यस्तो काम छ हेभी ड्राइभरको।
के गर्ने?
यस्तो गर्मीमा ल हेर्नुहोस् त, ड्राइभर आफैले नै अब लोड गर्नुपर्छ, यस्तो छ ड्राइभरको काम। ल हेर्नुहोस् गाडी, हेर्नुहोस् त नेपालको गाडी। ओ my God. ल हेर्नुहोस्, पानी सानी खानापिना सब यहीँ लिएर तपाईँको चाहिँ आफैले, यहाँ हेल्पर सेल्पर केही पनि हुँदैन। यस्तो ल हेर्नुहोस्, यत्रो टिप्पर आफैले भर्नुपर्छ। हाम्रो मामा श्रीले काम गर्दै हुनुहुन्छ यहाँ। ल हेर्नुहोस् होइन, ल हेर्नुहोस्, यो टिप्पर आफैले भर्दै हुनुहुन्छ बिचरा। अनि यस्तो नि हुन्छ त। ल हेर्नुहोस् त, हेभी ड्राइभर अरे। ल हेर, अब सेलरी भनेको दुईजनाको सेलरी हुन्छ, अब एकजनाको त्यही 20-30 हजार रुपियाँ, 20-25 हजार रुपियाँ आफैले लिएर दुईजना काम गर्नुपर्ने भएको छ। ल हेर्नुहोस्, यस्तो छ गाइज होइन, के गर्ने, यस्तै हो जिन्दगी, अब दुःख सुख होइन चलिरहेछ। आजको भ्लग यो मेरो होइन, नेपालको ड्राइभरहरूको हालखबर सोध्दैछु, के हुँदैछ कसो हुँदैछ भनेर मात्रै हो। ल अब तपाईँहरूलाई राम्रो लागे कमेन्ट सेयर लाइक गर्नु होला के अरे, नलागे त अब के भन्ने त। अनि मामा कति वर्ष भयो तपाईँले गाडी चलाउन थालेको?
भयो 2 वर्ष।
2 वर्ष भयो। 2 वर्षदेखि आफैले यही हो?
भयो क्या, धेरै लामो फोटो सोटो गर्नु।
ल ल ल, अनि तपाईँलाई मेरो युट्युब च्यानल छ भने थाहा छ कि थाहा छैन मामा? थाहा छ नि? मेरो युट्युब च्यानलमा सब्सक्राइब लाइक कमेन्ट सबै गर्नु होला ल।
ल।
यस्तो छ गाइज, हाम्रो मामाश्री हुनुहुन्छ उहाँ होइन। अब यहीँ उतातिर पनि छ, उतातिर पनि लोड गर्नुपर्ने होला मामाले। यस्तो छ ल, के गर्ने गाइज, यस्तै हो नेपालको हेभी ड्राइभरको काम यस्तै छ यो।
कहाँ त्यो बाइकको? त्यो बाइकको के छ?
कुन बाइक? छैन।
धनबेड साइड जाने।
कहाँ भरे दिने यो अहिले लोड बुझाइदिने हो फेरि तपाईँ फेरि कहाँ भरे फेरि मलाई अनि ती स्कुटी लिएर जानु, स्कुटी त्यो तपाईँको साउको।
ल माउल ल। ए, तेरो भरे काम छ क्या? कसको? साउको कहाँ स्कुटी?
किनभने अस्ति कुदाइराख्नु भएको थियो, माइजूले पनि कुदाइराख्नु भएको
त्यो अर्को हो। त्यो त उसको दिँदैन ससुराको। साउको होइन।
थियो। यस्तो हो ल, हेभी ड्राइभरको काम छ गाइस, यस्तो हुन्छ ल हेर्नुहोस्। सबै उफ्री उफ्री खाने हो। तर हाम्रो मामालाई यार यस्तो काम यार, मामा यार।
काम गरेको
शरीर राति त बहुत दुख्छ होला मामा है?
मेरोबाट धेरै
रक्सी रक्सी खानुहुन्न बेलुका?
कति दुख्छ आज।
माइजू आसी बन्द हो? अस्ति बोको काटेको थिएँ, अब बोलाउन खोजेको पक्कै तपाईँ आउनुहुन्न भन्ने भयो मलाई, अनि त्यही भएर फेरि मैले फोन पनि गरिनँ।
अब जहिले बोलाए पनि आउनुहुन्न, अनि के गर्नु त? ए, घर नजाँदै भन्यो अनि मात्रै हो? अनि अस्ति बेलुका म त्यहीँ आउँछु भान्जा भन्नुभएको थियो त नि, अनि किन आउनु भएन त नि? गाइज, के छ हालखबर? यस्तै छ हो गाइज, के गर्ने, घुमघाम भइरहेछ गाइज होइन। तपाईँहरूलाई कस्तो भइरहेछ, के छ तपाईँहरूको हालखबर सुनाउनुहोस्। हामी त अब यस्तो घुम्दैछौँ गाइज होइन, यतातिर छौँ साथीहरू। ल, हामी यो तालचोक भन्ने ठाउँ हो गाइज होइन, हामी यहाँ छौँ आज। हामी चाहिँ मामाको उसमा आएको। मामाले यहाँ टिप्पर लोड गर्दै हुनुहुन्छ। नेपालको हेभी ड्राइभरलाई हेर्नुहोस्, आफैले टिप्पर लोड गर्ने, आफैले चलाउने, आफैले लगेर झार्ने काम गर्दै हुनुहुन्छ मामाले। ल हेर्नुहोस्, के छ नि तपाईँहरूको हालखबर, कस्तो छ सुनाउनु होला तपाईँहरूले होइन। त्यसो गाइज, ल तपाईँहरूलाई कस्तो लाग्छ यसो कमेन्ट समेन्ट गर्नु होला है त, डबल ट्याप ट्याप गर्नु होला। त्यसो गाइज, यस्तै छ नेपालतिरको, शीतलो भइरहेछ, घाम चर्केको छैन। अब यहीँ हाम्रो मामाश्री अब टिप्पर लोड गरेर प्लास्टिक स्लास्टिक उडाउनु भयो, अब जाने अरे। त्यही भएर गाइज अब यस्तै छ नेपालतिरको हेभी ड्राइभरको हालखबर हो, के छ भनेर यसो बुझ्न आएको थिएँ म आज। त्यस्तै छ गाइज है त। ल अरू चाहिँ नेक्स्ट भिडियोमा भेटौँ ल है त गाइज। ल